साथीहरु नमस्ते। आज पनि JLPT N2 लेभलको ग्रामर चुचु आरु भनेर एकदमै महत्त्वपूर्ण ग्रामर लिएर आएको छु। चुचु आरु भनेको छ, यसको प्रयोग गर्ने तरिका, नेपाली अर्थ र स्ट्रक्चरहरू र उदाहरणहरू हामी हेर्नेछौँ। आउनुहोस् भिडियो सुरु गरौँ। चुचु आरु धेरै क्रमशः घट्दै बढ्दै गरेको वा अहिलेको प्रक्रियामा घट्दै बढ्दै गरेको कुराहरू जनाउँछ। अवस्थाभित्र रहेको, भइरहेको भन्ने अर्थमा प्रयोग हुन्छ। यो वाक्यमा धेरै क्रमशः विकास हुँदैछ वा धेरै क्रमशः परिवर्तन हुँदैछ भन्ने कुरामा प्रयोग गर्न सकिन्छ भन्ने भाव व्यक्त गर्न प्रयोग हुन्छ। यसको स्ट्रक्चर हेरौँ, आउनुहोस्। स्ट्रक्चरमा चाहिँ मास्केमा जानु पर्यो क्रियाहरू, अनि मासलाई चाहिँ हटाउनु पर्यो है। मासलाई हटाएर चाहिँ चुचुआरू। उदाहरणमा हेरौँ। उदाहरणमा हेर्दाखेरि हामीले खेइजाई वा खाइफुकु चुचुआरू, खेइजाई वा खाइफुकु चुचुआरू भनेको अर्थतन्त्र क्रमशः सुधार हुँदैछ, क्रमशः वर्तमानमा भइरहेको कुराहरू है, क्रमशः हुँदै गरेको कुराहरू चाहिँ मास फर्ममा रहेको क्रियाको मास हटाएर चुचुआरू लगाउन सकिन्छ है। खाइफुकु सी, मासलाई चाहिँ सी चुचुआरू है त। अर्को तपाईँले यहाँ हेर्न सक्नुहुन्छ खान्क्यो मन्दाई गा सिङको कुखा चुचुआरू भनेको छ। के भनेको त यो? कस्तो सिधा नभएको है, यो सिधा लाइन तान्नुपर्ने यसरी है। खाइफुकु खान्क्यो मन्दाई गा सिन्को कुखा चुचुआरू, सिन्को कुखा सी चुचुआरू यसरी भन्न सकिन्छ है। वातावरण समस्या गम्भीर हुँदै गइरहेको छ यसरी है, वर्तमानमा बढिरहेको कुरा, भइरहेको कुरा। अनि अर्को रहेछ तपाईँको यहाँ गिजिउचुगा सिम्पो चुचुआरू भनेको छ। गिजिउचु वा सिम्पो सी, सी छुटाउनु, सी नछुटाउनु होला है, मैले चाहिँ छुटाइरहेको रहेछु कि। गिजिउचु सिम्पो सी चुचुआरू भनेको चाहिँ प्रविधि क्रमशः प्रगतिमा छ, यसरी हामीले बुझ्न सक्छौँ। चुचुआरूलाई चाहिँ हामीले यसरी है, चुचुआरूलाई के गर्न सकियो त? क्रमशः घट्दै बढ्दै गइरहेको वा अहिले एक प्रक्रियामा अवस्थाभित्र भइरहेको भन्ने अर्थमा प्रयोग हुन्छ हैन। हो, मासलाई हटाएर चुचुआरू लगाउन सकिन्छ। हस् त, धन्यवाद। भिडियोलाई तपाईँले दोहोऱ्याइ तेह्राएर हेर्न चाहिँ सक्नुहुन्छ है त। हस् त, धन्यवाद।